साथीहरू, एकैछिन यो भिडियो हेर्नुस् त। यी बालिकालाई जेब्रा क्रसिङमा गाडीले कसरी ठक्कर दिएर गएको छ अनि यही ठक्करलाई लिएर एउटा देश र जनताको सेवा गर्छु भनेर कसम खाएर सम्माननीय कुर्सीमा बसेको मान्छेले गरेको तर्क सुन्नुभयो? सामान्य ठक्कर थियो रे, त्यो अधिवेशन कि के जाति चाहिँ खलबलाउनलाई ठुलो बनाइयो रे। सुन्नुभयो? तर्क गर्न पाएँ भनेर जे पनि गरिदिने। अनि त्यो चाहिँ ठक्कर दिएर भाग्ने मन्त्रीलाई जेल कोस्नु पर्छै पर्दैन? अब ठक्कर दिएपछि होइन उपचार गर्नलाई हस्पिटल लाने कि त्यसरी भाग्ने? अधिवेशन जाए भाडमे, तर पहिला उसको चाहिँ ज्यान बचाउनु पर्थेन? त्यसरी ठक्कर दिएर भाग्नुपर्छ? उसलाई चाहिँ हस्पिटल लानु पर्थेन? सबैजनाले कमेन्ट गर्नु साथीहरू, र सक्दो सेयर गर्नुहोस् है यो भिडियोलाई।